मिरिक आइपुग्नु रहेको, मिरिक आइपुग्न लागिरहेका छन्। केही क्षण समय पश्चात भने अग्निमित्रा पल मिरिक आइपुग्नेछ भने यति बेला अग्निमित्रा पल जो क्याबिनेट मन्त्री हुन्, उनलाई यहाँ स्वागत जनाउनको लागि मिरिकमा विभिन्न राजनीतिक पार्टीका, गठबन्धन दलका जति पनि छन् प्रतिनिधि कार्यकर्ताहरू र उहाँहरू एकदमै यति बेला यहाँनिर प्रतीक्षामा रहेका छन् स्वागत गर्नका लागि।
ल, अच्छा, हामी अहिले मिरिक महकुमा गोजमुका प्रवक्ता अर्पण राईजी हुनुहुन्छ र अर्पणज्यू, के भन्न चाहनुहुन्छ आज जुन क्याबिनेट मन्त्री मिरिकमा आउनुहुँदैछ है, तपाईँहरू एउटा रूपमा स्वागत गर्नु बसिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
यो त मिरिकको एउटा सौभाग्य हो है। आज युडिएमए विभागीय मन्त्री साथै उपमुख्यमन्त्री हाम्रो जो मिरिकलाई सम्झेर हैन अग्निमित्रा पल माननीय मन्त्री महोदय आउनुहुँदैछ, उहाँको हामी स्वागतको निम्ति हामी यहाँ बसिरहेछौँ र हामी गोर्खा जनमुक्ति मोर्चा लगायत र अन्य घटक दलहरू पनि छन्, पार्टीको पनि बसिरहेछौँ। उहाँलाई हामी न्यानो स्वागतको निम्ति यहाँ बसिरहेछौँ र आशा छ यो मिरिक एउटा सौभाग्य हो र यो मिरिकमा आइसकेपछि मिरिकको जुन पनि अस्तव्यस्त छ त्यसलाई भोलिको दिनमा उहाँले सबै अवलोकन गरेर गएर सबै पार्टीहरूबाट सबै पार्टीहरूले मेमोरेन्डम दिएर त्यसको आधारमा उहाँले पहल गरेर यो मिरिकलाई सुन्दर मिरिक जुन हामीले सोचेका छौँ है, मिरिकको जुन अस्तव्यस्त छ हिजोको दिनमा भत्किएकोहरू छ, लथालिङ्ग भएको छ, त्यसलाई उहाँले आफ्नो पक्षबाट पहल गरेर मिरिकको निम्ति केही सोचिदिनुहुन्छ भन्ने हामी आशावादी छौँ र उहाँलाई हामी स्वागतको निम्ति अहिलेलाई चाहिँ हामी स्वागतको निम्ति यहाँ भेला भइरहेको छौँ। हामी गोर्खा जनमुक्ति मोर्चा छौँ यहाँ जो देखिराख्नु भएको छ।
अच्छा, के कस्ता मन्त्रीसँग भेटघाट गर्ने क्रम अथवा मन्त्रीलाई भेटघाट गर्ने कार्यक्रम केही रहेको छ विशेष गरी पार्टीको?
हाम्रो पक्षबाट अब आज मन्त्री आउनुहुँदैछ जो है, उहाँको आफ्नो त्यहाँनिर कार्य सकिसके पश्चात हामी गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिको पक्षबाट पनि उहाँलाई भेट्ने हामीले अठोट बनाएका छौँ र उहाँलाई भेट्नेछौँ र भेटेपछि हाम्रो केही छ मिरिकको क्षेत्रको निम्ति लिएर केही मेमोरेन्डमहरू बनाएका छौँ, त्यो बादमा तपाईँहरूलाई भरे देखाउने नै छौँ, बनाउने नै छौँ, बताउने नै छौँ र त्यो मेमोरेन्डमहरू हामी उहाँलाई दिनेछौँ।